हे स्वागत गर्छौ दिएर फुल सिरुबारी कहिल्यै नि नभुल, दिएर फुल सिरुबारी कहिल्यै नि नभुल। झरना
ढोका सुपा पनि होला। हजुर, ढोकै हो। सब मलमलको ढोका। काका आराम हुनुहुन्छ? सिरुबारीमा देवेन्द्र सरले ऐसलु टिपेर खाँदै हुनुहुन्छ। ओहो,
मैले टिपेको ऐसलु मेरो प्यारो मनिष भाइलाई दिँदैछु।
धन्यवाद सर।
छुटाउमा कसरी।
शिव
माला यो
आयो होला, अब भोलि ल्याइदिने। आजको त
लिली हवालाई मिलाइदियो खै त।
भर्खर त कहाँ बोल्नु नि, चारवटा भोलि लगाइदिने।
तुम्हाला
नमस्ते नमस्ते।
प्रीति, चारवटा माला ल्याइहाल्नु है।
भोलि के?
भोलि।
ल हुन्छ, ओके।
पैसा नि पाइयो न्यु इयरमा ल्याएर सब।
फेरि हजुर।
सिरुबारी आहा, नेपालको पहिलो पर्यटकीय गाउँ।
सिरुबारीको नाउँ गाउँ ठाउँ सुनेर आज तपाईँहरू अवलोकन गरेर आउनु भएको छ। सिरुबारी नेपालको अधिराज्य पहिलो होमस्टे तपाईँले अनुभव गर्नुभयो, देख्नुभयो। आज मात्रै होइन, नयाँ सालले गर्दा आज मात्रै होइन, एभ्रिडे यस्तै हो। योलाई भन्छ नमुना होमस्टे। तपाईँ घलेगाउँ जानुहोस्, तान्तिङ जानुहोस्, काउलेपानी जानुहोस्, भुजुङ जानुहोस्, सिक्लेस जानुहोस्, तर यतिको व्यवस्था अरू ठाउँमा छैन। राजामा कुनै पनि पदाधिकारीज्यूहरू आउनु भएको छ होला, अहिले समय भएन। यी यहाँ चेलीबेटीले खाने चिया खाने केही खाजा गर्ने पनि अहिले त्यो ठाउँ पनि भएन। दुःख लाग्दो कुरा हो। नआऊ तपाईँहरू, आज क्यापेसिटी छैन, म गोठमै सुत्छु पनि भने अब के भने पाउनलाई गोठमै सुत्छु हामी भन्ने भनेपछि कहाँ गयो कुरो? भोलि तँलाई गोठमा सुताएर सिरुबारीमा के छ, हामी गोठमा सुतेर आयो भने बदनाम कसको भयो? सिरुबारीको भयो। भन्नुहोस्, तपाईँले विचार गर्नुहोस्। सचिवले नआउनुहोस् भन्दा भन्दा पनि तपाईँहरू आउनु भएको छ। मात्रै 80 जनाको क्यापेसिटी हो यो, तर अहिले 181 जना भइसक्यो तपाईँको। अब कहाँ सुताउने? बच्चा भए त मैले सँगै सुताइदिन्थ्यो, अब तपाईँ मभन्दा दाढी आएको छ, मैले कसरी सुताउनु? त्यस कारणले म आज सिरुबारी होमस्टेमा दुःखम सुखम गरेर तपाईँहरू बस्नुहोस् र कल्चर पनि भरे 8 बजी यही प्राङ्गणमा हो।
हाम्रो वेद प्रसाद लामिछानेजी हुनुहुन्छ अध्यक्ष, यहाँलाई म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर महेन्द्र चापागाई हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ यस संस्थाका, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
महेन्द्र प्रसाद चापागाई।
त्यसै गरेर देवेन्द्र प्रसाद ढुङ्गानाजी हुनुहुन्छ, यहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। उहाँहरूसँगै 11 जनाको सङ्ख्यामा आउनु भएको छ। अनि गोविन्द सापकोटा दाई कहाँ हुनुहुन्छ? ए दाई, ल नमस्कार, स्वागत छ दाईलाई पनि। हाम्रै आदर्शको हुनुहुन्छ दाई। दाईले अघि थोरै जानकारी दिनुभएको थियो। हाम्रो चाहिँ धार्मिक पर्यटकीय गन्तव्य तपाईँहरू धेरैजनाले सुन्नु भएको छ होला। युट्युबमा पनि यसको भ्लग अस्ति भर्खरै हामीले एकदमै राम्रोसँग हालेका छौँ। यो ठाउँलाई चाहिँ यो ठाउँमा पर्वतको यो पर्वत र स्याङ्जाको सिमानामा रहेको छ यो डहरे देउराली धार्मिक स्थल। त्यहाँबाट चाहिँ तपाईँले लाइन लस्कर रूपमा चाहिँ हिम श्रृङ्खलाहरू यहाँले अवलोकन गर्न सक्नुहुन्छ। यहाँबाट पैदल जानुभयो भने 2.5 घन्टामा तपाईँहरू पुग्न सक्नुहुन्छ। अत्यन्तै राम्रो छ त्यो 2300 मिटर हाइटमा रहेको समुद्री सतहबाट। त्यहाँ चाहिँ हाम्रो एउटा गुरु पनि हुनुहुन्छ, धर्मगुरु पनि हुनुहुन्छ, पुजारी हुनुहुन्छ त्यहाँ मन्दिरमा। त्यहाँ धेरै समय अगाडि नै त्यहाँ चाहिँ धान्याञ्चल गरेर त्यहाँ एउटा मन्दिर स्थापना गरेको छ। एउटा चाहिँ सुश्री एकजना त्यहाँ चाहिँ मन्दिरमा के भन्छ गुफा पनि छ होइन, त्यहाँ चाहिँ बस्नुहुन्थ्यो। त्यही नै उहाँको चाहिँ बालकुमारी हो, त्यही नै चौरासी पूजा पनि भयो होइन, चौरासी पूजा पनि त्यहीँ भयो, त्यही नै ध्यान भयो उहाँको।
बालकुमारी, बालकुमारी
त्यहाँ चाहिँ हामीले हरेक वर्षमा चाहिँ सद्बिउ छर्ने पनि काम गर्छौँ हामी। प्रत्येक समय इन्डियाबाट पनि भारतबाट पनि त्यहाँ चाहिँ एउटा पुण्य कर्मको लागि एउटा स्वस्थ मनले केही माग्यो भने पुरा हुन्छ भन्ने हाम्रो जनविश्वास रहेको छ। पर्यटकीय डहरे देउराली धार्मिक स्थलको चाहिँ प्रमोसनको लागि उहाँहरू खटिएर आउनु भएको छ। यहाँहरूको टिमलाई हामी अत्यन्तै सम्मानपूर्वक जोरदार ताली दिउँ उहाँहरू सबैलाई। ग्रामीण परिवर्तनका लागि हाम्रो पहल भन्ने यो संस्था।
सभ्यता र संस्कृति नै हो हाम्रो संस्कृति। पुरानी माथि छ गङ्गैको तलैमा, हो राजा छोपिरो हजुरको तलैमा। पुरानी माथि छ गङ्गैको तलैमा, हो राजा छोपिरो हजुरको तलैमा। पुरानी माथि छ गङ्गैको तलैमा, हो राजा छोपिरो हजुरको तलैमा। हे घर हाम्रो नौडाँडा पारी, गाउँ हाम्रो पञ्चमूल सिरुबारी। घर हाम्रो नौडाँडा पारी, गाउँ हाम्रो पञ्चमूल सिरुबारी। घर हाम्रो नौडाँडा पारी, गाउँ हाम्रो पञ्चमूल सिरुबारी। हे होमस्टे सिक्न सबैजना आउने, हाँसी हाँसी स्वागत गर्ने छ घर हाम्रो नौडाँडा पारी, गाउँ हाम्रो पञ्चमूल सिरुबारी। घर हाम्रो नौडाँडा पारी, गाउँ हाम्रो पञ्चमूल सिरुबारी। घर हाम्रो नौडाँडा पारी, गाउँ हाम्रो पञ्चमूल सिरुबारी। हे हरियाली अमृत जस्तो पानी, प्रकृति र संस्कृतिको खानी। घर हाम्रो नौडाँडा पारी, गाउँ हाम्रो आँधी खोला सिरुबारी। घर हाम्रो नौडाँडा पारी, गाउँ हाम्रो आँधी खोला सिरुबारी। घर हाम्रो नौडाँडा पारी, गाउँ हाम्रो आँधी खोला सिरुबारी। हे भेट भछ यहाँ सबैजना, नयाँ वर्ष छ शुभकामना। यहाँ सबैजना नयाँ वर्ष छ शुभकामना। चरण मेरो सालरीमा सिन परेछ, चरण मेरो सालरीमा सिन परेछ। हे स्वागत गर्छौ दिएर फुल, सिरुबारी कहिल्यै नि नभुल। दिएर फुल सिरुबारी कहिल्यै नि नभुल। चरण मेरो सालरीमा सिन परेछ, चरण मेरो सालरीमा सिन परेछ। हे आउने जाने छ करम जारी, कस्तो लाग्यो मिसे सिरुबारी। छ करम जारी, कस्तो लाग्यो मिसे सिरुबारी। चरण मेरो सालरीमा सिन परेछ, चरण मेरो सालरीमा सिन परेछ। हे कति राम्रो गुम्बाको गाजुरा, फेरि पनि आउनु हजुर। गुम्बाको गाजुरा,
यो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गाल बाँधी। हे मैले यता मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नभुल्ने। के भनौँ खै? हे गाइदेऊ गीत किन भाउ खाएकी छौ कि त मुखमा पिँडालु राखेछौ। हे यता सुन, तिन तले घर सुनैको औँठी छ भन ममा के चिजको कम्ती छ।
कहाँ हुन्छ?
र हामी नेपालको पहिलो पर्यटकीय गाउँ सिरुबारीमा छौँ र यो सिरुबारीका बाटाघाटाहरू सबैले चाहिँ हामीलाई आमन्त्रण गरिराखेका छन्।